हुन्छ, सबैजनालाई नमस्कार। सम्बोधन हाम्रो अरुण सरले गरिसक्नु भएको कारणले गर्दा सम्बोधनलाई म थाती राख्दै म एकैचोटि प्रस्तुतिकरणमा जान्छु। हामीसँग एकदमै समयको पाबन्दी छ, छोटो छ। म छोटो प्रस्तुतिकरणमा जाने जमर्को गर्दैछु। यो प्रस्तुतिकरणको हाम्रो रूपरेखा हेर्नुहुन्छ भने यहाँ सम्पूर्ण आदरणीय सरहरू हुनुहुन्छ, एक्सपर्ट हुनुहुन्छ, पत्रकारज्यूहरू हुनुहुन्छ। हामी 10,000भन्दा माथिको मोबाइल बोकेको छौँ। डेंगु भनेर हानिसकेपछि अहिले सबै हामीसँग अनलाइन एक्सेस छ। डिटेल कुराहरू सरहरूले पाइहाल्नुहुन्छ। तर हाम्रो चाहिँ के छ त, हाम्रो एसओपीले के भन्छ, निर्देशिका के छ, हामी कुन अवस्थामा छौँ भन्ने कुराहरू चाहिँ यहाँ छोटो म प्रस्तुतिकरण गरेर जानेछु। र डेंगु रोगको परिचय हजुरहरूलाई थाहा नै छ। डेंगुको हालको अवस्था, डेंगु नियन्त्रणमा गइरहेको कार्यक्रमहरू के के छन्, हाम्रो भावी योजना के छ भन्ने विषयमा प्रस्तुतिकरण म गर्दैछु। हजुरले देखिसक्नु भएको छ, डेंगु एक प्रकारको ज्वरो हो भनेर भनिएको छ। डेंगु हजुरलाई थाहा नै छ, लामखुट्टेको टोकाइबाट हुन्छ। सबै लामखुट्टेले टोकेर डेंगु लाग्दैन। हजुरले म पछि भन्छु, कुनै स्पेसिफिक लामखुट्टे छ डेंगु लाग्नको लागि। एडिस एजिप्टाई र एडिस अल्बोपिक्टस भन्ने लामखुट्टेको टोकाइबाट मात्रै डेंगु लाग्छ। सर अलिकति यो भाइरसको कारणले हुन्छ। भाइरस चाहिँ डेंगुको 4 किसिमको भाइरस छ। डेंगु 1, डेंगु 2, डेंगु 3 भन्ने भाइरस छ। त्यसको सेरोटाइपहरू हुन्छ। एकपटक एउटा सेरोटाइप डेंगु लगाइसकेपछि त्यो अर्को सेरोटाइप चाहिँ लाग्दैन। यदि लागिहाल्यो भने पनि चाहिँ त्यसले अलिकति त्यो कडा खालको हुन्छ भन्ने हाम्रो म्यानुअल निर्देशिकाले भनेको छ। र सेरोटाइप भाइरसबाट डेंगु लाग्न सक्छ र जुन पहिलो स्वरूपको तुलनामा बढी खतरनाक हुन्छ। मैले भनिसकेँ, एउटा सेरोटाइप लागिसकेपछि त्यो मान्छेको अझ लाइफ लङ इम्युनिटी हुन्छ भनेर भनेको छ। तर अर्को सेरोटाइप लाग्न सक्छ। अर्को सेरोटाइप लाग्दाखेरि चाहिँ अलिकति कडा खालको हुनसक्छ, मैले भनिसकेँ। सङ्क्रमित मध्ये 75% धेरैलाई कुनै पनि लक्षण हुँदैन। डेंगु त सबैलाई लाग्छ, तर 75% जतिलाई उहाँलाई कुनै पनि लक्षण देखिँदैन भनेर भनेको छ। र 1देखि 2%लाई अलिकति के हुनसक्छ, गम्भीर खालको लक्षणहरू देखिन सक्छ। अब डेंगुको लक्षणहरू यो हजुरहरूलाई सबै सरहरूले म्यानुअलमा अनि यो सञ्चार पैरवीहरूमा सबै मिडियाहरूमा आइरहेको कुराहरू देख्न सक्नुहुन्छ। एक्कासी उच्च ज्वरो आउँछ। डेंगु हुने बित्तिकै हाई फिभर भनेर भनेको छ। आँखाको गेडी दुख्ने, ढाड जोर्नी तथा मांसपेशीहरू दुख्ने, वाकवाक लाग्ने, बान्ता हुने, रातो रातो बिबिराहरू देखा पर्नु, सामान्यतया ज्वरो आएको 3देखि 5 दिन पछि भनेर भनेको छ। हजुरले दर्शकहरू पनि हुन्छ, यो देखा पर्छ है। यो निदान, डेंगु रोगको निदान कसरी हुन्छ भन्दाखेरि हाम्रो दुई किसिमकोबाट निदान छ। हामीसँग डेंगुको द्रुत किट, ऱ्यापिड डायग्नोस्टिक टेस्ट किट छ। यसले तुरुन्तै 15देखि 20 मिनटमा चाहिँ के गर्छ, यसले रिजल्ट दिन्छ है। अर्को प्रयोगशालामा रगत जाँच गरेर विभिन्न हाम्रो मेथडहरू छ, त्यो जाँच गरेर पनि के गर्न सकिन्छ, डेंगु परीक्षण गरिरहेका छौँ। उपचार भनेको डेंगु रोगको कुनै किसिमको खास स्पेसिफिक उपचार छैन। अरू डिजिज स्पेसिफिक जस्तो डेंगुको चाहिँ खास त्यसको स्पेसिफिक उपचार छैन। दुखाइ तथा लक्षणको व्यवस्थापन गरिन्छ। यसको लागि खास गरी प्यारासिटामोल हाम्रो स्वास्थ्यकर्मी र हाम्रो चिकित्सकहरूको सल्लाह अनुसार चाहिँ प्यारासिटामोल चाहिँ दिने गरिन्छ, हजुरहरूलाई थाहा नै छ। तर आइबुप्रोफेन र एस्पिरिन जस्ता औषधिहरू प्रयोग गर्नु हुँदैन भनेको छ। चिकित्सकको सल्लाह बेगर चाहिँ हामीले कुनै पनि औषधि चाहिँ के गर्नु हुँदैन, दिनु हुँदैन डेंगु पेसेन्ट। अर्को डेंगुका बिरामीहरूको व्यवस्थापन डेंगु रोगको अवस्थामा भर पर्छ भनेको छ। डेंगुको रोगको अवस्था कस्तो छ त्यो अनुसार पर्छ। कसैलाई सिभियर हुनसक्छ, कसैलाई अलिकति केही नहुन्छ, कसैलाई लक्षण पनि देख्दैन। त्यसले गर्दा depend on the पेसेन्टको उसमा भर पर्छ भनेर भनेको छ। गम्भीर डेंगुका बिरामीहरूको लागि अक्सर अस्पताल भर्ना गर्नु आवश्यक छ भनेर भनेको छ। त्यसले गर्दाखेरि हामीले ठ्याक्कै यो सिजन चाहिँ एकदमै डेंगुको सिजन भएको कारणले गर्दा हामीले के बुझ्नुपर्छ भन्दाखेरि डेंगु हुने बित्तिकै यो सिजन हो यही हो गरेर सिभिरिटी पनि हुनसक्छ भनेर हामीले यसलाई स्मरण राख्नुपर्ने हुन्छ। डेंगु साथै लामखुट्टे एकदम यो यहाँनिर अलिकति पत्रकारज्यूहरू सबै सर म्यामहरूलाई अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। हामी यहाँनिर अलिकति यो धेरै प्रस्तुतिकरण गरिकन अलिकति हामी टेक्निकल दुई तिनवटा टेक्निकल पार्टहरू बुझ्यौँ भने डेंगुलाई सजिलैसँग सबै अन्डा सङ्क्रमित हुन्छ भनेको छ। यहाँनिर अलिकति सर यसलाई ट्रान्सओभरियल ट्रान्समिसन भन्छ। ट्रान्सओभरियल ट्रान्समिसन भनेको एकचोटि त्यो डेंगु सार्ने, जुन डेंगु रोग सार्ने लामखुट्टेले भाइरस बोकिसकेपछि अब त्यसले कति 7 चोटि चाहिँ अन्डा पार्छ उसको लाइफ स्प्यानमा। एकचोटिमा 150वटा अन्डा पार्छ र उसले 7 चोटि अन्डा पार्दाखेरि नै सबै अन्डामा के भइसकेको हुन्छ भन्दाखेरि भाइरस बोकेको हुन्छ। र एकचोटिमा 150वटा अन्डा पार्छ, करिब करिब उसले हजारवटा अन्डा पार्दाखेरि सबै हजारवटा अन्डामा के हुन्छ, उसले चाहिँ भाइरस बोकेको हुन्छ। सबभन्दा खतरा त्यही भएर यो सबभन्दा खतरा छ। अन्डा पानी बिना महिनौसम्म टिकिरहन सक्छ, एकदमै ड्राई कन्डिसनमा, ड्राई, हजुर, एकदमै ड्राई कन्डिसनमा त्यो अन्डा बस्यो भने करिब करिब त्यो अन्डा चाहिँ हजुरले हेर्नुहोस् महिनौसम्म टिकेको हुनसक्छ। कहीँबाट त्यो पानी पर्यो, थोरैभन्दा थोरै पानीमा त्यो अन्डा चाहिँ लिक भयो भने त्यसले फेरि लाइफ साइकल सुरु गर्छ। त्यो अन्डा सङ्क्रमित पनि हुन्छ र त्यसले के गर्छ, फेरि भाइरस, त्यो लामखुट्टेबाट भाइरस हुन्छ र लामखुट्टे भाइरस। लामखुट्टे सामान्यतया उज्यालोमा सङ्क्रमण सक्रिय हुन्छ। यहाँनिर सर लामखुट्टे सामान्यतया उज्यालोमा के हुन्छ, एक्टिभ हुन्छ भनेको छ। यो लामखुट्टे सूर्य उदाउनुभन्दा 2 घन्टा अगाडि र सूर्य अस्ताउनुभन्दा 2 घन्टा अगाडि के हुन्छ, एकदमै एक्टिभ हुन्छ है, एकदमै एक्टिभ हुन्छ। हामी मान्छेहरू पनि त्यही बेला एक्टिभ हुन्छौँ। सूर्य उदाउनुभन्दा 2 घन्टा अगाडि के गर्छौँ हामी, मर्निङ वाक गर्नु पऱ्यो, हिँड्नु पऱ्यो, गाई बच्ची छुनु पऱ्यो, यताउति गर्नु पऱ्यो, चिया खानु पऱ्यो, सबै कुराहरू गर्छौँ। त्यतिखेर लामखुट्टे के भइसक्छ, एक्टिभ हुन्छ, उसले एक्सपोजर गरिदिइहाल्छ। फेरि बेलुका पनि हामी घर कार्यालय सकेपछि घर जान्छौँ नि सर, घर जाँदाखेरि पनि हाम्रो अलिकति मोबिलिटी एकदमै हाई भइरहेको हुन्छ। त्यतिखेर लामखुट्टेको के हुन्छ, त्यो एक्टिभनेस हुन्छ, त्यतिखेर हुन्छ भनेर भनिएको छ। यो कुराहरू छ। अर्को कुरा यहाँ हजुरहरूले अलिकति नोट गर्न सक्नु, लामखुट्टेको 70% लाइफ स्प्यान चाहिँ कहाँ हुन्छ भन्दाखेरि पानीमा हुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ हुन्छ अन्डा, एग, लार्भा र प्युपा हुन्छ। 70% उसको लाइफ स्प्यान चाहिँ पानीमा हुन्छ। यहाँ सबै पत्रकारजी हुनुहुन्छ, हामी सबै पत्रिकाहरूका मान्छे छौँ र राहत दलका सबै प्रतिनिधिहरू छौँ। 70% पानीमा हुन्छ भनेपछि आजको तैरने कार्यक्रमले के एड्रेस गर्नुपर्छ भन्दाखेरि पानीमा हुने जुन स्टेजहरू छ, 70% लामखुट्टेको स्प्यानलाई चाहिँ हामीले अलिकति बुझ्यौँ र त्यसलाई चाहिँ हामीले समयमा निगरानी गऱ्यौँ, सर्भिलेन्स गऱ्यौँ। जसरी सर्भिलेन्स भन्दा बित्तिकै अहिले वर्षाको समय भयो सर, हामी घरबाट आउँदाखेरि सबैको झोलामा छाता छ, मोटरसाइकलवालाको झोलामा के छ, रेनकोट छ। हामी सर्भिलेन्स त्यो पार्ट अफ सर्भिलेन्स भयो। अब लामखुट्टेको सिजनमा आइसकेपछि हामीले एउटा क्लोजली सर्वे, 70% पानीमा हुन्छ, यहाँ पानी देख्ने बित्तिकै ए लामखुट्टेको अन्डा हुनसक्छ, डेङ्गुको सिजन हो, यसले इन्फेक्सन गर्न सक्छ भनेर क्लोजली सर्भिलेन्स गर्ने हो भने यो लामखुट्टे के हुन पाउँदैन, एडल्ट हुन पाउँदैन है। एडल्ट नभइसकेपछि के हुन्छ, त्यसको इन्फेक्सन रेट त्यहाँ घट्ने कुरा भयो नि त, त्यसको घट्ने कुराहरू हुन्छ। अनि यहाँनिर अलिकति भन्ने कुरा, हजुरले अन्डाको कुरा, एक लार्भा प्युपाको कुरा आइसकेको अवस्था छ। यो लामखुट्टेको सबभन्दा मेन क्यारेक्टर भनेको 150वटा अन्डा एकै ठाउँमा पार्दैन। हजुर, 150वटा अन्डा एकै ठाउँमा पार्दैन। 20वटा त्यहाँ पार्छ, 20वटा त्यहाँ पार्छ, 20वटा त्यहाँ पार्छ, 40वटा त्यहाँ पार्छ। धेरै कन्टेनरहरू के भयो, इन्फेक्सन भयो। धेरै कन्टेनर इन्फेक्सन भएपछि त्यहाँ इमर्ज पनि धेरै ठाउँमा हुने भयो। मान्छेको मोबिलिटी धेरै ठाउँमा हुन्छ, धेरै ठाउँमा एक्सपोजर हुन्छ। र यो हलमा तिनवटा लामखुट्टे छिर्यो भने सबैले टोक्छ, किनभने उज्यालोमा टोक्छ भनेको छ। उसले सबैलाई टोक्ने उसको क्यारेक्टर होइन, डे बाइटर भएको कारणले उसले टोक्दाखेरि डिस्टर्ब हुन्छ। दुईवटा लामखुट्टे तिनवटा लामखुट्टे उसलाई फुल पेट अफ the खानाको लागि चाहिँ हजुरलाई टोक्यो ढबाइदिनुहुन्छ, उसलाई टोक्यो ढबाइदिनुहुन्छ, उसलाई डिस्टर्ब भयो। डिस्टर्ब भएको कारणले के गर्छ उसले यहाँ हलमा भएको 15-20जनालाई उसले टोक्नुपर्ने हुन्छ। फेरि राति उसको उज्यालोमा नटोकेर राति टोक्ने उसको हेबिट भएको भए उसलाई एक दुईजनालाई टोकेर मात्रै हुन्छ नि त। त्यस कारण यो हामीले धेरै कुराहरू हामीले गर्छौँ, तैरनी गर्छौँ, केही टेक्निकल पार्टहरू हामीले बुझ्यौँ भने त्यसले चाहिँ अलिकति भएको कारणले अर्को केमिकल छ, फगिङ छ। धेरै पत्रकारज्यूहरूको चाहिँ फगिङ गर्ने, धुवाँ उडाउने भन्नु चाहिँ केमिकल हो। त्यसले मानव भने पनि एकदमै धेरै पोइजनस हो। त्यसमा चाहिँ।